नमस्कार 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 मित्र साथी, हार्दिक स्वागत छ राजमार्ग सामुदायिक सञ्चार केन्द्रद्वारा सञ्चालित रेडियो राजमार्ग 92.1 मेगाहर्जमा सदा प्रसारण हुने कार्यक्रम लोकसरगम लिएर उपस्थित भइसकेकी छु। म कार्यक्रम प्रस्तुता सनिता चेपाङ। भनेर भनेको कतिजनालाई याद आयो भन्नुहोस् त। यसरी नै कार्यक्रम चलाउने गर्थेँ म रेडियो राजमार्गमा रहँदाखेरि। अहिले चाहिँ छोडेको पनि भइसकेको छ लगभग 1.5 वर्ष जति। जब शिक्षक सेवा आयोगमा मेरो नाम निस्क्यो तब चाहिँ मैले त्यो रेडियोलाई छोडेर चाहिँ अहिले घरतिरै बसेको छु, घरतिरकै बसाइरहेको छ है। के गर्नु, एकदमै धेरै माया लाग्छ। रेडियोमा पनि लगभग 3-4 वर्ष नै काम गरेँ है, 4 वर्ष पुग्नै पुग्नै लागिरहेको थियो। फ्याट्टै नाम निस्कियो अनि छोडेर आउनु पर्यो। कर्मथलो, मलाई त त्यो कर्मथलो भन्दा पनि हुन्छ नि, आफू बसिसकेपछि मेरो जन्मथलो नै त्यही हो भन्ने जस्तो लाग्थ्यो क्या। अनि खुसी लाग्थ्यो आफ्नो त्यो कर्मप्रति चाहिँ एकदम खुसी पनि थिएँ। अहिले चाहिँ के गर्नु है, अब त्यही मात्रै सोचेर पनि भएन है, भविष्यको बाटो पनि त हेर्नु पर्यो। केही समयको मनोरञ्जनलाई मात्रै पनि त रोजेर भएन, अरूलाई खुसी मात्रै दिएर पनि भएन, आफ्नो भविष्य पनि हेर्नु पर्यो। खुसी त दिने हरेक माध्यमहरू छन्, त्यो मात्रै होइन, तर पनि बिर्सेको छैन त्यस रेडियोलाई। त्यस रेडियोकै कारणले गर्दाखेरि चाहिँ आज म अलिकति बोल्न सक्ने भएको छु होइन, मानिसहरूको सामु भिडमा गएर चाहिँ केही कुराहरू भन्न सक्ने, खोल्न सक्ने भएको छु। एकदमै खुसी लाग्छ है। धेरै सम्झेको छु रेडियो परिवारलाई। अनि आशिष ठकुरी सर हुनुहुन्छ, त्यसै गरी शिवराज आचार्य सर, सीता म्याडम, हाम्रो सम्झना तामाङ, सोनिका, सरिता मिस लगायत जो जति पनि रेडियोमा संलग्न हुनुहुन्छ सबैजनालाई चाहिँ एकदमै धेरै माया, धेरै सम्झना भन्न चाहन्छु। अनि तपाईँहरू जो जति पनि मेरो रेडियो कार्यक्रम सुन्नु भएर चाहिँ साथ दिनु भएर एकदमै मनोरञ्जन लिनुहुन्थ्यो, तपाईँहरूलाई पनि धेरै माया, धेरै सम्झेको छु। Thank you so much.